इलाममा चुनाव हुन गइरहेको छ। त्यसमा चाहिँ यो पाँच चिन्हमध्ये हामीले चाहिँ अहिले पाँच चिन्ह ल्याएको छौँ। यो पाँच चिन्हमध्ये कुन प्रतिनिधिले चाहिँ चुनावमा बाजी मार्ला त?
खै बाजी मार्ला, कुनले मार्ला, अब घन्टी र यही भनौँ न कामै।
घन्टी र सूर्य, तपाईँको चाहिँ कुन हो, कुन समर्थन गर्नुहुन्छ?
हामी अब गर्नु त यो केही गरेन, अब घन्टीपट्टि नै लाग्नुपर्ने त भइगयो नि बाध्यता त।
घन्टीपट्टि नै किन?
किन के अब पुरानोले केही गरेन, नयाँ सिर्जना हुनु पर्यो।
तपाईँ के भन्नुहुन्छ, यो पाँच चिन्हमध्ये कुन प्रतिनिधिले जित्दा राम्रो हुन्छ इलामको जनताहरूका लागि?
अब यसमा मैले धेरै त बुझेको छैन, अब घन्टीकै चर्चा भइरहेछ होइन, घन्टीले जित्ला जस्तो लाग्छ मलाई।
थाहै पो छैन मलाई।
हजुर,
मलाई त केही थाहै पो छैन। घन्टीले जित्छ कि?
हजुर, घन्टीले?
घन्टीले।
घन्टीले किन जित्छ?
अब अहिले पनि राम्रो काम गरेको हुनाले गर्दाखेरि।
बुवा, यसमा कुनले जित्छ जस्तो लाग्छ? इलाममा चाहिँ कुन चिन्हको प्रतिनिधिले चाहिँ हात पार्ला, यो चुनाव चाहिँ बाजी मार्ला जस्तो छ हजुरको?
सकेसम्म सूर्य चिन्हले जित्नै पर्ने ठाउँ पनि हो र जित्नु पनि पर्छ। युवा हो, पढे लेखेको मान्छे हो, त्यसमाथि नेम्बाङको छोरो, लिम्बूहरूमा सबैभन्दा श्रेष्ठ लिम्बू सुभाष नेम्बाङ उसको छोरो भएकोले उसैले जित्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, हजुर, हजुर। अरू बाँकी चिन्हलाई के भन्नुहुन्छ? घन्टी जस्तै?
होइन, बाँकी चिन्हलाई पनि धन्यवादै दिन्छु, घन्टी पनि ठिकै छ, जित्दाखेरि मेरो कुनै आपत्ति हुँदैन, अरू काम लाग्ने छैन।
हो, हो। यसपालि कसले हात मार्ला आमा? तपाईँको विषयमा के छ विचारमा?
खोइ पहिला त सबै सूर्यले नि दिनुपर्छ भनेर सबै समाजले भन्थ्यो। अब अहिले सर्दै सर्दै घन्टीमा गएको छ।
हजुर।
अब खोइ जित्ने हो भने जित्छ, हार्छ भने हार्छ। अब म त के भन्नु, सूर्यले पनि जित्नै पर्ने हो।
भनेपछि आमा बुवा दुवैले सूर्यलाई नै के अरे समर्थन गर्नुहुन्छ?
हामी एमालेको मान्छे हो, एमालेको
सूर्य लाग्यो भने हिँड्न पनि पाइयो।
एमालेको मान्छे?
कार्यकर्ता भएकोले पनि मैले स्वभावले नै त्यो भन्नुपर्छ।
हजुर। हस् हस्, धन्यवाद बुवा, धन्यवाद आमा।
होइन, घन्टीलाई पनि म नराम्रो भन्दिनँ।
पूजा गर्दा बजाउने मात्रै हो होइन, घन्टी त पूजा गर्दा यसो बजाइदियो छोडिदियो।
इलाम क्षेत्रमा पनि म त्यही भन्छु होइन, जुन अहिले अब नेपाली कङ्ग्रेसले राम्रो काम गर्नुभएको छ र पार्टीमा, नेपाली कङ्ग्रेस पार्टीमा जुन केही नराम्रो हुनुहुन्थ्यो होला, तर युवा नेतामा जुन अहिले नेपाली कङ्ग्रेसमा आउनुभएको जुन हुनुहुन्छ अनि युवा नेताहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने आश छ होइन। त्यही भएकाले चाहिँ हाम्रो सबै चाहिँ नेपाली कङ्ग्रेसलाई नै हामी चाहिँ अहिले मान्छौँ होइन।
पार्टी भनेपछि एलर्जी हुन्छ है, नेता भनेपछि झन् के भन्छ तर डायरा पनि चलिहाल्छ।
हजुर।
यो पार्टी नेता मन पऱ्यो र पनि लोकतान्त्रिक मुलुकमा एउटा के भनेदेखि पार्टीको समर्थन गरेर हिँड्नुपर्छ भन्छन्। अब त्यही आधारमा अब भोट हाल्न जाने हो, व्यक्तिलाई मत हाल्ने हो। अब जसले जिते पनि हामीलाई जसले जिते पनि राम्रो काम गरिदियोस् भोलि गएर जनताको लागि।
अनि राम्रो काम गर्नको लागि चाहिँ को आउनुपर्छ भन्ने हो?
त्यही त, सबै नेता उस्तै हुन्। जुन जोगी आयो भने काना चिरेको धेरै नेता सबै हेरिसक्यो। अहिले आएको सबै स्वतन्त्र भन्छ के भन्छ, अब स्वतन्त्र नेता पनि हेरिसक्यो। अब अहिले स्वतन्त्रकै के अरे तपाईँको सभापति गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि के पो गर्नुभएको छ अहिलेसम्म खोइ भन्ने कुनै नेताले के गर्ला भन्ने आश चाहिँ छैन। अब जसले जितेर जान्छ त्यसले जनताको लागि, देशको लागि, राष्ट्रको लागि, इलामी जनताको लागि, इलामको लागि राम्रो काम गरिदियोस्, त्यही नै मेरो शुभकामना।
इलाममा चुनाव हुँदैछ, त्यहाँमध्ये हामीले केही पाँच चुनाव चिन्ह भएका प्रतिनिधिहरू जुनमा चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
मलाई त यसले जित्छ भन्ने लाग्दैन। अब हामीहरूले माग अनुसार हेर्ने हो भने पहिचानवादीले हिजोसम्म के कुरो उठाएका थिए भने यो हाम्रो क्षेत्र हो।
हजुर।
पहिचानवादी भनेको विशेष गरेर त्यो एरियाको लिम्बू हो, लिम्बू जाति। त होइन, त्यो लिम्बू जतिजना छन् त्यहाँ त्यति नै हुन्।
लिम्बू भनेपछि को पर्यो?
त्यो चाहिँ नेम्बाङदेखि लिएर अरू कतिवटा लिम्बू छन्, ती पहिचानवादी हुन्, जनजातिभित्रका हुन्। तिनीहरूले उनीहरूको त्यो चाहिँ नै पहिचानवादीहरूको क्षेत्र हो भने जित्नुपर्छ उनीहरूले, होइन भने अब यो गीत बोकेर लिम्बूहरूले नहिँडे पनि हुन्छ पहिचानवादीहरूले। अब मेरो भनाइ छोटकरीमा त्यही हो।
त्यही हो। तपाईँको के हो?
स्वतन्त्र उम्मेदवारले जित्नुभयो, स्वतन्त्र व्यक्तित्वले जित्नुभयो, पार्टीको ट्र्याक लगाए मान्छे जित्नु हुँदैन।
स्वतन्त्र भनेपछि त एउटा मात्रै छ नि।
एउटा मात्र छैन, त्यसले जित्नुपर्छ। कुनै पनि पार्टीको ट्र्याक लागेको झोलेले जित्नु हुँदैन चुनाव।
स्वतन्त्रले जितेपछि विकास होला?
विकास हुँदैन। जनतालाई स्वतन्त्र रूपमा मतदान हाल्ने अधिकार पार्टीलाई दिनु भनेको भ्रष्टहरूलाई दिनु हो। स्वतन्त्र दिनु भने स्वतन्त्रलाई दिनु भनेको भ्रष्टाचारको विरोध गर्न दिनु हो।
युवाहरू छन् सबै, त्यो भएकोले गर्दा घन्टीले जित्छ।
अरूले जित्दा विकास हुँदैन, परिवर्तन आउँदैन इलाममा?
परिवर्तन आउने भए त यो 30 वर्ष कति वर्ष भयो, 40 वर्ष भइसक्यो, परिवर्तन आइहाल्थ्यो नि। अहिलेसम्म परिवर्तन आएको देख्नुभयो? परिवर्तन आयो व्यक्तिमा आयो, राष्ट्रको लागि केही आएन, हाम्रा लागि के आयो?
यसपालिको सन्दर्भको विषयमा चाहिँ यसपालि चुनाव भनेको परिवर्तन होला जस्तो छ, चुनावी परिवर्तन होला जस्तो छ होइन। डेकेन र खेमदिङ र चाहिँ तपाईँको राजसभाको मिलन लिम्बूकै बिचमा चाहिँ प्रतिस्पर्धा होला, पुरानो दल बाहेक जस्तो जस्तो लाग्छ। मेरो आङ्कलन चाहिँ त्यो हो होइन। अब त्यो हुनुको कारण चाहिँ कस्तो हो भने अब यत्रो वर्षसम्म पुराना दलहरूले इलामको लागि खासै त्यस्तो केही गर्न सकेको छैन। जस्तो जनतामा एउटा उत्साह हुन्छ, फलाना नेताले यस्तो गर्यो उसैलाई दिउँ भन्नेको त्यस्तो जोस जाँगर जनतामा देखिएको छैन।
पनि हामीले ल्याएको छौँ, इलाममा चुनाव हुँदैछ र इलामको चुनावको केही चुनाव चिन्हहरू हामीले ल्याएको छौँ, जसमध्ये हामीसँग 5वटा चुनाव चिन्ह छ विशेष अहिले चर्चामा रहेको। र यो मध्ये चाहिँ जनताहरूले चाहिँ के भन्दछन् र कुन चुनाव चिन्ह भएको चाहिँ प्रतिनिधिले उम्मेदवारले जित हात पार्ला त, यो चुनाव बाजी मार्ला त भन्ने बुझ्न गइरहेको छौँ। तपाईँलाई के लाग्छ?
मलाई त अब कुनै पनि ऊ लाग्दैन। कोही जो चुनावको बारेमा चाहिँ हामीलाई कुनै जोस जाँगरै छैन, जो गए पनि त्यस्तै हो।
कुनैले जित्दैन?
हामी जनताको लागि कसैले केही गरेको छैन। अहिले धेरै क्रान्ति भए, धेरै परिवर्तन आए, तर हामी दुखी जनताहरूको लागि साह्रै परिवर्तन भएको अनुभव भएको छैन।
किन त्यस्तो?
खोइ हामीले अब किन हो जनताहरूलाई खै त्यत्रो चुनाव आयो, अब भोट हुन्छ, हाम्रा प्रतिनिधि जान्छन् होइन, हाम्रो केही हुन्छ कि भन्ने आश चाहिँ जनताहरूमा धेरै निराशा भएको छ। अहिले जुन पार्टी आए पनि जुन आए पनि निराशा नै छ, त्यत्रो बिघ्न खुसियाली छैन।
चिन्हले हात मार्ला?
घन्टी हो।
घन्टीले किन?
अब युवा मान्छे छ, अलिक नयाँ शक्ति छ, केही गर्छ कि भन्ने आशा, पहिलोचोटि हेरौँ भन्ने।
अरू पनि छन् नि स्वतन्त्रमा त।
स्वतन्त्रमा अरूले के गर्ला र, अब अलिकति सङ्गठन चाहिन्छ, त्यही भएर घन्टी नै हो।
तपाईँलाई के लाग्छ?
मलाई अब के लाग्नु, यो चुनाव सम्बन्धी खासै धेरै जानकारी पनि छैन मसँग चाहिँ। अब जित्ला, सूर्यले नै जित्ला।
सूर्यले किन जित्ला?
अब अहिले यही छ नि त, धेरै अब राम्रो भइराखेको त यही नै छ नि त, यसैले गरिराखेको छ, त्यही भएर त्यस्तै लाग्छ मलाई चाहिँ।
सूर्य त एउटा पार्टी हो नि होइन? तपाईँलाई के लाग्छ स्वतन्त्रको बारेमा के भन्नुहुन्छ?
स्वतन्त्र नै, म चाहिँ स्वतन्त्रमै छु, मलाई चाहिँ स्वतन्त्र नै ठिक लाग्छ होइन।
घन्टीले चाहिँ एकदम बाजीमा मार्ला जस्तो छ घन्टी।
अरूले किन?
अब एकचोटि घन्टीलाई दिउँ न भन्ने मात्रै हो।
चुनाव चिन्हको अनुसारमा बाजी मार्छ भन्ने त्यसै सकिँदैन होइन, तर हामी परिवर्तन चाहने मान्छेहरू हो। परिवर्तन चाहने मान्छेहरूले परिवर्तनको घन्टी बजाउनुपर्छ यसपालि त्यहाँका मान्छेहरूलाई होइन, इलामका जनताहरूलाई परिवर्तनको घन्टी बजाउन बिकुल फुक्नलाई म अनुरोध गर्दछु, आग्रह पनि गर्दछु यहीँबाट।
हस् त, धन्यवाद।